थियो, तर आज पानी परेर पनि होला त्यहाँ जङ्गलमा हाइक गर्ने मान्छेहरू खासै नरहेछ। घरबाट निस्केँ, गाडी निकालेर गएँ, पानी परिरहेको थियो, सिमसिम पानी परिरहेको थियो। घरबाट लगभग 20 मिनट हिँडेपछि त्यो हाइक जाने एउटा झर्ना, पारा पारा होई भन्ने झर्ना पुगिन्थ्यो। म हिँड्दै गएँ, हिँड्दै गएँ, गाडीमा लगभग 18-20 मिनटपछि म पारा पारा होई वक आइपुगेँ। त्यो चाहिँ जङ्गलको बाटो हुँदै तल खोलामा जाने हो। अहिले जङ्गलको बाटो जाँदैछु जाँदैछु, तर आज पानी परेर पनि होला मान्छेहरू कोही पनि नआएको होइन, एक्लै अलिअलि डर डर पनि लाग्यो। तर यहाँको जङ्गलहरूमा खासै त्यस्तो डर लाग्दो उसहरू जनावरहरू किराफट्याङ्ग्राहरू केही पनि हुँदैन, हिँडेँ बिस्तारै। ओहो, तर मान्छेहरू हिँड्न छोडिसकेको छ अहिले, एकदम उकालो होइन, चिप्लो बाटो, ठाडो बाटो, सानो बाटो, मान्छेहरू नहिँडेको भएर होला। अनि रुखहरू पनि ढलिरहेको होइन, चिप्लो बाटो, सानो बाटो, रिस्की नै भयो। अनि हिजो आज अलिकति हाइक जान कम गरेको, खुट्टा त दुखिसकेको छ एकदम। अनि ओहो, ओह्रालो झर्न लागेको त तिघ्राहरू दुख्न थाल्यो। तर पनि बिस्तारै आज चाहिँ म पानी परेको हुनाले चप्पल लाएर गएको थिएँ। हल्का चिप्लो चिप्लो भएको भएर बिस्तारै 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 हिँड्दै थिएँ। अलि तल पुगिसकेपछि चाहिँ अलि सम्भव भएन। त्यसपछि चप्पल फुकालेर हातमा लिएर हिँडेँ होइन। अनि ल अब चाहिँ खाली खुट्टा हिँड्न थालेँ, किनभने खाली खुट्टा हिँड्दा पनि फेरि चिप्लिन्छ कि भन्ने डर भयो। तर let's try भनेर जङ्गलको बाटो, रुखहरू थियो, खसिहाल्यो भने पनि जङ्गलमा रुखमा सम्हालौँला भनेर बिस्तारै हिँड्दै हिँड्दै हिँडिरहेको छु, हिँडिरहेको छु होइन। अनि अलि तल पुगिसकेपछि दामी दामी झर्नाबाट तल झर्नाबाट झरेको पानी त्यहाँ चाहिँ दामी ताल जस्तो छ कि। त्यहाँ समर टाइममा गर्मीको बेलामा त यति धेरै मान्छेहरू हुन्छ कि स्विमिङ खेल्ने है। म पनि एक दुईचोटि त स्विमिङ गरेको छु त्यो ठाउँमा। खोलाको चिसो पानी है, नेचुरल पानी, दामी दामी मजा आउँछ स्विमिङ गर्न। तर आज चाहिँ अब यो जाडोको मौसम भएर होला कोही मान्छे पनि थिएन। दामी पारा पारा होई रिजर्भ भन्छ। अनि त्यहाँ।